अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियुले हरेक वर्ष मे 17लाई दूरसञ्चारसँग सूचना प्रविधिसँग जोडिएका इस्युहरूमा त्यसको अन्तर्क्रिया गर्ने, सेलिब्रेट गर्ने, यसको चाहिँ नयाँ चाहिँ प्रविधिको विकासक्रम, यसको प्रयोग, यसको चुनौती, अवसर, यी सबै कुराहरूलाई लिएर चाहिँ कसरी चाहिँ सूचना प्रविधि अथवा दूरसञ्चारबाट जनमानसलाई चाहिँ छिटो छिटो सेवा प्रवाह गर्न सकिन्छ, गुणस्तरीय सेवा प्रवाह गर्न सकिन्छ भन्ने बारेमा गतिविधिहरू गर्ने गरी हामी हरेक वर्ष मे 17मा यो दिवस मनाउँदै आएको अवस्था हो। त्यही बमोजिम सबै देशहरूमा यो चाहिँ विश्व दूरसञ्चार दिवस मनाउने गरिन्छ। दूरसञ्चार यो अहिले अत्यावश्यक सेवाको रूपमा स्थापित भएको अवस्था हो। भनेको अर्थ क्रस कटिङ इस्युको रूपमा यो स्थापित भएको छ। सबै क्षेत्रहरू, चाहे त्यो शिक्षा होस्, स्वास्थ्य होस्, खानेपानी होस्, ऊर्जा होस्, उद्योग, व्यापार, सबै ठाउँमा यसको चाहिँ अत्यन्त ठुलो महत्त्व छ। यो बेसिक फाउन्डेसनको रूपमा आएको अवस्था हो। अहिले दूरसञ्चारको अवस्थालाई केलाउने हो भने, मूल्याङ्कन गर्ने हो भने यो अहिले भोइस र डाटा दुईटा डाइमेन्सन हेरौँ। अब पहिला चाहिँ भोइसको पेनिट्रेसन, यसको उपयोग व्यापक रूपमा थियो। अहिले चाहिँ अब भोइसबाट अब डाटा सेन्ट्रिक एप्लिकेसन्सहरूको यसको उपयोग, यसको महत्त्व, यसको औचित्य व्यापक रूपमा बढेर गएको अवस्था छ र एक्सपोनेन्सियल्ली यो दूरसञ्चारको अथवा सूचना प्रविधिको प्रयोग चाहिँ व्यापक रूपमा बढेर गएको अवस्था हो। नेपालमा अहिले खास गरेर मोबाइलमा दुईवटा सेवा प्रदायकहरू नेपाल टेलिकम र एनसेलले चाहिँ मोबाइल सेवा प्रदान गरिरहेको अवस्था छ भने अर्कोतर्फ इन्टरनेट सेवाको हकमा हेर्ने हो भने हामी कहाँ लाइसेन्स प्राप्त गरेका 100 भन्दा बढी सेवा प्रदायकहरू छन् र चाहिँ बजार हिस्सा चाहिँ करिब 40-45वटा आइएसपीहरूको बजार हिस्सा चाहिँ राम्रो छ। अहिले चाहिँ नेपालमा मोबाइलको चाहिँ पेनिट्रेसन हेर्ने हो भने यो सब्सक्रिप्सनको हिसाबले 103% को हाराहारीमा छ पपुलेसनसँग कम्पेयर गर्ने हो भने। अर्कोतर्फ इन्टरनेट, मोबाइल ब्रडब्यान्ड अथवा सरी फिक्स ब्रडब्यान्ड दुवै गरेर ब्रडब्यान्ड इन्टरनेटको चाहिँ पेनिट्रेसन भनेको सब्सक्रिप्सन हेर्ने हो भने 145% को हाराहारीमा छ। यो नेपाल दूरसञ्चार प्राधिकरणको पछिल्लो तथ्याङ्क बमोजिम चाहिँ यो चाहिँ सब्सक्रिप्सन अर्थात् पेनिट्रेसन रहेको अवस्था देखिन्छ। र प्राधिकरणले खास गरेर अहिले दूरसञ्चार सेवालाई कसरी चाहिँ सर्वसुलभ बनाउने, व्यवस्थित गर्ने, नियमित गर्ने, भरपर्दो बनाउने भन्ने बारेमा दूरसञ्चार ऐन 2053ले तोकेका जुन काम कर्तव्य र अधिकारहरू छन् त्यसको दायरा, त्यसको अधीनमा रहेर मोबाइल दूरसञ्चार सेवा र इन्टरनेट दूरसञ्चार सेवाहरू अब जहाँ चाहिँ अपर्याप्त छन्, जहाँ पुगेको छैन, जहाँ चाहिँ अब गुणस्तरीय छैन, त्यस्ता ठाउँहरूलाई पोइन्ट आउट गरेर त्यसको चाहिँ डाटालाई हेरेर सबै जनमानसमा गुणस्तरीय दूरसञ्चार सेवालाई कसरी सहज रूपमा पुर्याउन सकिन्छ, खास गरेर त्यसको पूर्वाधारको पाटोमा रेजिलियन्ट कनेक्टिभिटी चाहिँ हुनुपर्यो, पूर्वाधार चाहिँ रेजिलियन्स हुनुपर्यो। त्यस्तै गरेर त्यो सेवा, दूरसञ्चार सेवा अर्थात् सूचना प्रविधिसँग जोडिएका जुन यस्ता सेवाहरू छन् यो चाहिँ एफोर्डेबल हुनुपर्यो, ग्राहकले एफोर्ड गर्न सक्ने दर रेटमा त्यो उपलब्ध हुनुपर्यो र त्यस्ता सेवाहरू ट्रस्टवर्दी पनि हुनुपर्यो, सेक्योर पनि हुनुपर्यो। भनेको ग्राहकले त्यो विश्वास गर्ने लायकको त्यस्ता सेवाहरू सेवा प्रवाह गर्नको लागि नेपाल दूरसञ्चार प्राधिकरणले आफ्नो चाहिँ गृह कार्यहरू अर्थात् आफ्ना कामहरू अगाडि बढाएको अवस्था छ। र खास गरी अहिले चाहिँ अब यो सहरी क्षेत्रमा अधिकांश ठाउँमा अहिले हामी हेर्छौँ भने दूरसञ्चार सेवाहरूको पूर्वाधार, यसको चाहिँ पेनिट्रेसन बढेको नै छ। तर हामीले अलिकति बढी केलाउने हो भने ग्रामीण क्षेत्रहरूमा अर्थात् विकट ठाउँहरूमा, दूरदराजहरूमा स्टिल चाहिँ तपाईँको त्यहाँ केही ठाउँमा दूरसञ्चार सेवा अपर्याप्त भएको अर्थात् अन्डर सब एरिया या अनसब एरियाहरू पनि छन्। त्यस्ता ठाउँहरूमा ग्रामीण दूरसञ्चार विकास कोषको रकम परिचालन गरेर नेपाल दूरसञ्चार प्राधिकरणले त्यस्ता ठाउँमा पूर्वाधारको विस्तार गर्ने, विकास गर्ने र इन्टरनेट सेवालाई पनि सहज रूपमा कसरी त्यहाँ पुर्याउने भनेर आफ्ना चाहिँ खास गरी पूर्वाधारको पार्टमा र सेवा विस्तारको पार्टमा पनि हामीले चाहिँ ग्रामीण दूरसञ्चार विकास कोषको रकम मार्फत पनि कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ भने अर्कोतर्फ दूरसञ्चार सेवा प्रदायकहरू, मोबाइल सेवा प्रदायक र इन्टरनेट सेवा प्रदायकहरूलाई पनि उनीहरूलाई सहजीकरण गर्ने, फेसिलिटेसन गर्ने, नियमन गर्ने, अनुगमन गर्ने, जसबाट चाहिँ दूरसञ्चार सेवा सर्वसुलभ रूपमा, भरपर्दो रूपमा, गुणस्तरीय दूरसञ्चार सेवा सबै माझ पुर्याउनको लागि हामीले चाहिँ एकदम आफ्नो रिसोर्सलाई म्याक्सिमम युटिलाइजेसन गरेर काम गरिरहेको अवस्था हो। यो नेपालमा यो खास गरेर यो टेलिकम सेक्टर डाइनामिक सेक्टर हो, नयाँ नयाँ प्रविधिहरू पनि आइरहेछन् होइन।
अहिले पछिल्लो अवस्थालाई हेर्ने हो भने 4G 5G पनि अब विश्व मानचित्रमा हेर्ने हो भने 5G पनि डिप्लोय भइसकेको अवस्था छ। त्यस्तै पहिला चाहिँ केबल अप्टिकल केबल सट्टामा पहिला कपर केबल युज हुन्थ्यो, इन्टरनेट स्लो थियो, त्यतिखेरको डिमान्ड पनि कमै थियो। अहिले हेर्ने हो भने डिमान्ड म्यासिभ रूपमा बढेर गएको अवस्था छ। त्यो डिमान्डलाई क्याटर गर्नको लागि हाम्रा सेवा प्रदायकहरूले आफ्नो नेटवर्कलाई सोही बमोजिम समायोजन गर्नुपर्ने, अपडेट गर्नुपर्ने, त्यसलाई चाहिँ रिभाइज गर्नुपर्ने, नेटवर्कलाई अप्टिमाइज गर्नुपर्ने, अप्टिमाइजेसन गर्नुपर्ने कुराहरू छन्। त्यसले गर्दाखेरि अब यो ग्रामीण क्षेत्रहरूमा स्पेसल्ली चाहिँ हाम्रा टेरेन हेर्ने हो भने, नेपालको भौगोलिक अवस्थालाई के हेर्ने हो भने, विश्लेषण गर्ने हो भने चाहिँ त्यहाँ बस्तीहरू एकत्रित छैन, छरिएका बस्तीहरू छन्। टेरेन पनि त्यति सहज छैन। त्यहाँ चाहिँ पूर्वाधार हेर्ने हो भने बिजुलीहरू कतिपय ठाउँमा बिजुलीको चाहिँ नपुगेको ठाउँहरू पनि छन्, रोडहरू नपुगेको अवस्था पनि छ। अब यस्ता चाहिँ पूर्वाधारहरू बेसिक फाउन्डेसन नभएको ठाउँमा अब टावरको निर्माण गर्ने, त्यसको चाहिँ पावर सप्लाईका कुराहरू छन्, रोडको चाहिँ एक्सेसका कुराहरू छन्। यी कुराहरूले गर्दाखेरि भौगोलिक कठिनताको कारणले गर्दाखेरि अब ग्रामीण क्षेत्रमा स्पेसल्ली त्यहाँ चाहिँ अब यो सस्टेनेबल बिजनेसको चाहिँ अलिकति चुनौती छ। त्यसलाई एड्रेस गर्नको लागि सबै सेवा प्रदायकहरूको वार्षिक आयको 2% रकम ग्रामीण दूरसञ्चार विकास कोषमा जम्मा हुने गरेको छ। त्यो रकम परिचालन गरेर त्यस्ता ठाउँहरूमा अहिले खास गरेर हामीले सबै पालिका स्तरमा, सबै वडा कार्यालय, सबै चाहिँ सामुदायिक विद्यालय, स्वास्थ्य केन्द्र, त्यस्ता ठाउँहरूमा ब्रडब्यान्ड इन्टरनेटको कनेक्टिभिटी पुर्याउने भनेर 18 डिफ्रेन्ट आयोजनाहरू सञ्चालन गरेर त्यो कार्यान्वयन गएको अवस्था छ। त्यस्तै अर्कोतर्फ हेर्ने हो भने यो मध्य पहाडी लोकमार्ग भएर सबै जिल्ला सदरमुकाम जोड्ने र पालिका स्तरसम्म उच्च क्षमताको सूचना महामार्ग निर्माण गर्ने भनेर हामीले चाहिँ 3वटा छुट्टा छुट्टै आयोजनाहरू पहिचान गरेर त्यो पनि काम चाहिँ अगाडि बढेको अवस्था हो। र सूचना महामार्ग जुन निर्माण भइसकेपछि त्यो सूचना महामार्ग मार्फत सबै खाले कन्टेन्टहरू भनेको त्यो भोइस, भिडियो, डाटा सबै खाले कन्टेन्टहरू छिटो चाहिँ पुर्याउन सकिन्छ, सहज रूपमा, सुलभ रूपमा, सस्तो दर रेटमा चाहिँ ग्राहकले पाउन सक्ने गरेर ग्रामीण दूरसञ्चार विकास कोषको रकम पनि परिचालन गरेर हामीले आफ्नो कार्यहरू अगाडि बढाएका छौँ। अर्कोतर्फ मोबाइल सेवा प्रदायकहरूले पनि आफ्नो आयको, वार्षिक आयको कम्तीमा 15% लगानी चाहिँ ग्रामीण क्षेत्रमा अनिवार्य गर्नुपर्ने गरेर व्यवस्था मिलाइएको छ। त्यो हुनाले हाम्रा सेवा प्रदायकहरूले पनि विस्तार गरिरहेको अवस्था छ र अर्कोतर्फ जहाँ पुगेको छैन त्यो ठाउँमा चाहिँ ग्रामीण दूरसञ्चार विकास कोषको रकम पनि परिचालन गरेर त्यहाँ चाहिँ पूर्वाधार निर्माण गर्ने र सेवा विस्तार गर्ने, जसले गर्दाखेरि दूरदराजमा पनि सेवा चाहिँ उपलब्ध हुन सक्छ भन्ने हाम्रो बुझाइ हो। र चुनौती स्टिल के पनि छ भने एफोर्डेबिलिटीको हिसाबले ग्रामीण क्षेत्रमा त्यहाँ भायबल बिजनेस नभएको कारणले गर्दाखेरि छरिएका बस्तीहरू छन् नि, त्यो छरिएका बस्तीहरू भएको कारणले गर्दाखेरि अब त्यहाँ एउटा घर एक ठाउँमा हुन्छ, अर्को ठाउँमा अलिक पर, अर्को घर अर्को ठाउँमा हुन्छ, त्यहाँ चाहिँ पे ब्याक चाहिँ अथवा रिटर्न चाहिँ कम हुने र खर्च अलिकति इन्भेस्टमेन्ट बढी भएको नाताले त्यसलाई भायबल बनाउनको लागि हामीले सब्सिडी दिनुपर्ने, अनुदान दिनुपर्ने आवश्यकता पनि छ। त्यो हुनाले ग्रामीण दूरसञ्चार विकास कोषको रकमको स्टिल औचित्य आवश्यकता पनि अझै हामीले महसुस गरेर अरू आयोजनाहरू पनि खास गरेर यो हिमाली एरिया र पहाडी एरियाहरूमा जहाँ चाहिँ यो सेवा अपर्याप्त छ, पुगेको छैन, त्यस्ता ठाउँमा चाहिँ थप चाहिँ पूर्वाधारहरू टावर निर्माण गरेर पनि हामीले चाहिँ त्यहाँका ग्राहकहरूलाई अथवा त्यहाँको जनमानसलाई गुणस्तरीय सेवा प्रवाह गर्नको लागि काम गरिरहेको अवस्था हो। हिमाली एरियामा मैले अघि भने हाम्रो खास गरेर हिमाली एरियालाई पनि फोकस गरेर अहिले हामीले यो ग्रामीण दूरसञ्चार विकास कोषको मात्र नभएर प्राधिकरणकै कोष पनि परिचालन गरेर हामीले यो अन्नपूर्ण ट्रेकिङ भयो, बेस क्याम्पको ट्रेकिङ भयो, त्यस्तै गरेर यो मनासुलु ट्रेकिङको चाहिँ रुट भयो, त्यस्तै गरेर सगरमाथा बेस क्याम्पको यो ट्रेकिङ रुटहरू भयो। यस्ता ठाउँहरू पहिचान गरेर जहाँ चाहिँ इन्टरनेट सेवा पुगेका छैनन्, त्यहाँ चाहिँ बिजनेस सेवा प्रदायकको बिजनेस भायबल छैन, त्यस्ता ठाउँमा चाहिँ हामीले प्राधिकरणको कोष पनि परिचालन गरेर इन्टरनेट सेवा चाहिँ पुर्याएको अवस्था हो। अब त्यहाँ चाहिँ मैले अघि भने सेवा हामीले सबै पालिका स्तरमा, सबै वडामा, सबै सामुदायिक विद्यालयमा र सबै चाहिँ तपाईँको चाहिँ अब त्यहाँ स्वास्थ्य केन्द्रमा ग्रामीण दूरसञ्चार विकास कोषको रकम मार्फत पुगेको अवस्था छ। स्टिल त्यहाँ चाहिँ क्वालिटीको कुराहरू छन्, त्यहाँ चाहिँ भोलि मेन्टेनेन्सका कुराहरू छन्, गुणस्तरको मेन्टेनेन्सका कुराहरू छन्, होइन, यी चुनौतीहरू छन्, नभएका होइनन्। अझै हामीले त्यसमा चाहिँ हाम्रा सेवा प्रदायकहरू मार्फत पनि विस्तार गर्ने र अर्कोतर्फ ग्रामीण दूरसञ्चार विकास कोषको रकम पनि परिचालन गरेर त्यो आइदर क्यापेक्सको फर्ममा होस् या ओपेक्सको फर्ममा होस्, त्यसमार्फत पनि हामीले यस्ता त्यहाँ चाहिँ दूरसञ्चार सेवाको अटुट पर्याप्तताको सुनिश्चितता गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि हामीले गृह कार्य गरिरहेको अवस्था छौँ। आगामी दिनमा अझै हामीले यसमा चाहिँ बढी चाहिँ ध्यान दिनेछौँ र ग्रामीण क्षेत्र र स्पेसल्ली हिमाली एरियाहरूमा जहाँ चाहिँ तपाईँको चाहिँ सेवा पुगेको छैन त्यस्तो ठाउँलाई फोकस गरेर ती अनकनेक्टेड ठाउँहरूलाई फोकस गरेर हामीले विशेष आयोजनाहरू पहिचान गरेर अगाडि बढ्नेछौँ। प्रभावित भन्दा पनि अब मैले खास गरेर तराई बेल्टमा अब त्यहाँ चाहिँ तराई भनेको हिमाली, पहाडी र तराई तिनवटा चाहिँ हामी कहाँ रिजनहरू भए होइन। अब तराई क्षेत्रमा रोडको एक्सेसको हिसाबले या अरू हिसाबले सहजता छ होइन। अब पहाडी एरिया र पहाडी एरियामा पनि तपाईँको विकट एरिया भए पनि त्यहाँ अब डिफ्रेन्ट ठाउँमा नेटवर्कलाई चाहिँ त्यसको चाहिँ कहाँ कहाँ चाहिन्छ भनेर डिजाइन गर्ने, टावरहरू चाहिँ राख्ने होइन। त्यस्तै गरेर अहिले अप्टिकल फाइबर मार्फत पनि तपाईँको पालिका स्तरसम्म पुर्याउने तरिकाले पनि काम भइरहेको अवस्था छ होइन। अप्टिकल फाइबर पुग्यो भने त्यो उच्च क्षमताको चाहिँ जुन बाटो पुग्छ नि सूचना महामार्ग, त्यसपछि त्यहाँबाट अरू माध्यमबाट पनि अरू प्रविधि वाइफाई या अरू चाहिँ फाइबरै भए पनि घर घरमा पुर्याउनलाई सहज हुन्छ भन्ने हिसाबले अब ग्रामीण क्षेत्रमा स्पेसल्ली पहाडी क्षेत्रमा पनि धेरै ठाउँमा चाहिँ पहुँच पुगेको अवस्था छ। स्टिल चाहिँ केही ठाउँमा अझ बढी चाहिँ हिमाली एरियामा चाहिँ अलिक बढी चुनौती छ, किनभने त्यहाँ अब घाम लाग्दैन एउटा कुरो, इलेक्ट्रिसिटीको पर्याप्तता पनि पुगेको छैन, रोडको एक्सेस पनि पर्याप्त नपुगेको अवस्था पनि छ। त्यो भएर खास गरेर हिमाली एरियामा अलिक बढी चुनौती छ, अलिकति बढी ग्याप छ, त्यसमा चाहिँ हामीले अलिकति काम गर्नुपर्ने आवश्यकता छ। यो खास गरेर अहिले मैले भने सगरमाथा बेस क्याम्पमा हामीले प्राधिकरणकै कोषको रकम पनि परिचालन गरेर त्यो ट्रेकिङ रुटमा इन्टरनेट सेवा पुर्याएको अवस्था हो। अर्कोतर्फ नेपाल टेलिकम र एनसेलले पनि टावर विस्तार गरेको अवस्था छ। तपाईँले अघि भन्न खोज्नुभएको स्टारलिङ्कको कुरो गर्नुभयो। अब यो स्टारलिङ्कसँग जोडिएको इस्युमा प्राधिकरणमा एउटा गुनासो आएको थियो, त्यस्तो प्रयोग भयो भने चाहिँ हामीले यसमा चाहिँ इन्भेस्टिगेट गर्दैछौँ होइन। अब त्यस्तो चाहिँ गैरकानुनी रूपमा कसैले प्रयोग गरेको छ भने त्यस्तो भेटियो भने कानुन बमोजिम हामी कारवाही गर्छौँ। हस्, धन्यवाद।